हजुरहरू सम्पूर्णलाई मेरो नमस्ते। आज सरस्वती पूजा हो। आज म ताप्लेजुङको पाथिभरा बहुमुखी क्याम्पस गएको थिएँ। पाथिभरा बहुमुखी क्याम्पसमा विभिन्न कार्यक्रम थियो। स्वागतम कार्यक्रम, बिदाई कार्यक्रम। बिदाई कार्यक्रममा रुँदै रुँदै जाँदै थिइन् कपी डट लिएर। मलाई पनि रुङ रुङ जस्तै लाग्यो। अनि स्वागतमहरू हाँस्दै नाच्दै थिए, मलाई पनि हाँस्दै नाचौँ जस्तै लाग्यो। अनि प्रमुखजी, क्याम्पस प्रमुख बोलिराख्नु भएको थियो। अनि अतिथिज्यू पनि बोलिराख्नु भएको थियो। अतिथिज्यूले भन्नुभयो, तिथि र मिति नमिलाई आउनेलाई अतिथि भनिन्छ। अध्यक्षज्यूले धेरै राम्रा राम्रा कुरा भन्नुभयो। मैले पनि क्याम्पसका अध्यक्षज्यूले भाषण गर्नुभयो, धेरै धेरै राम्रा कुरा भन्नुभयो। मलाई पनि मन पर्यो। मेरो मनमा, मेरो मस्तिष्कमा एउटा कुरा पस्यो, एउटा कुरा पस्यो। अधिकार खोज्दैले कर्तव्य भुल्नुहुन्न। अझै धेरै धेरै कुराहरू भन्नुभएको छ। ल, राम्रा राम्रा कुरा छन्, सुनिदिनुहोस् ल।
गर्नुहोस् भने जस्तै विद्यार्थी भाइ बहिनीहरूले नराम्रा कुरा छन्, हाम्रा केही सुधार गर्नुपर्ने छ भने हामीलाई भन्नुहोला र त्यो कुरा यही गेटको भित्र छोडेर राम्रा कुराहरूलाई बाहिर लगेर प्रचार प्रसार गरिदिनु होला। र त्यसैले गर्दा अघि पनि एकजना हाम्रो अध्यापक साथीले बोल्ने क्रममा भन्नुभयो, यो वर्षदेखि हाम्रा केही शिक्षामा केही नीति नियमहरूमा परिवर्तन भएका छन्। गत वर्ष पढ्ने विद्यार्थीहरूभन्दा केही फरक कुराहरू छन्। त्यो कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई छोटो जानकारी गराउँछु। र हाम्रो अहिले ग्रेडिङ सिस्टम अनुसार C+ हुनेले मात्रै शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातक तह अध्ययन गर्न पाउने व्यवस्था भएको छ। र D+ हुने विद्यार्थी भाइ बहिनीहरू जसले +2 छ वा थर्ड डिभिजन ल्याएको छ भने उनीहरूले ह्युम्यानिटिज वा म्यानेजमेन्ट जानुपर्ने अवस्था छ। र अहिले हाम्रो प्रथम वर्षको भर्ना खुलेको छ र यही 12 गतेसम्मलाई हामीले म्याद राखिरहेका छौँ र सबैतिर विद्यार्थी बहिनीलाई भर्नाको लागि खबर गर्नुहोला। हामीले रेडियोमा बजाएको कतिपय रेडियोले सुन्दैन, फोन मार्फत गर्नुहोला र हाम्रो क्याम्पसलाई हराभरा र उज्जवल बनाउने भूमिका हाम्रो विद्यार्थीबाट पनि हुनेछ। र हाम्रा प्रथम वर्षमा आउने विद्यार्थी भाइ बहिनीहरू दुईटा प्रथम वर्ष हुँदै हुनुहुन्छ केही समयको लागि, किन भन्दा हामी यो फागुनको 25 गतेबाट नयाँ प्रथम वर्षको अध्ययन अध्यापन कार्य गर्ने भन्ने हामीले सेड्युल, युनिभर्सिटीको सेड्युल छ, त्यो अनुसार हामी गर्छौँ। र अहिलेका प्रथम वर्षका विद्यार्थी भाइ बहिनीहरूको फर्म खुलेको छैन, निकट भविष्यमा खुल्ला र उनीहरू चाहिँ वैशाखतिर मात्र दोस्रो वर्षमा जान्छन् होला। तर त्यसले नै शैक्षिक वर्षमा केही न केही अलिकति थोरै असर पुर्याएको छ, तर पनि विश्वविद्यालयले यसलाई मिलाउनको निम्ति प्रयत्न गरिराखेको छ। तर 5-6 महिनासम्मको यो कोभिड-19 को कारणले गर्दा एक अलिकति थोरै थोरै जस्तो अहिले भन्नुहोस् न, चौथो वर्षको जाँच हुने बेलामा हाम्रो तेस्रो वर्षको हुँदैछ, तेस्रो वर्षको जाँच हुने बेलामा दोस्रोको होला र केही समय अवधि भने चाहिँ परिवर्तन भएको छ। तर पनि यसलाई सेसन मिलाउन विश्वविद्यालयले पनि व्यापक प्रयत्न गरिराखेको छ। र मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो स्वागत कार्यक्रम, तीनवटा कार्यक्रम हाम्रो यस्तो किसिमको कार्यक्रम हुँदै थियो। एउटा वसन्त पञ्चमीको कार्यक्रम, दोस्रो विदाई कार्यक्रम, तेस्रो स्वागत कार्यक्रम। यसमा हामी क्याम्पसले गर्नुपर्ने हुन सक्थ्यो, तर हाम्रा विद्यार्थी भाइ
आज कलेज छुट्टी, स्कुल छुट्टी, त्योभन्दा डबल खुसी शिक्षकहरू हुन्छन्। आज स्कुल छुट्टी, कलेज छुट्टी भन्यो भने शिक्षकभन्दा बेसी खुसी अभिभावक हुन्छन्। विद्यार्थीलाई पढ्न मन छैन, शिक्षकलाई पढाउन मन छैन, अभिभावकलाई पनि विद्यार्थीहरूलाई स्कुल पठाउन मन छैन। के शिक्षा दिएका छौँ हामीले? शिक्षा दिए जस्तो मलाई लाग्दैन। र म आज यो क्याम्पसका आदरणीय क्याम्पस प्रमुख व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू र शिक्षक साथीहरूसँग के अपिल गर्न चाहन्छु भने, शिक्षा भनेको मार्कसिटको नम्बर मात्रै होइन। मार्कसिटको नम्बर त कसैले राम्रो ल्याउँछन्, कसैले नराम्रो ल्याउँछन्। शिक्षा भनेको बाल बालिकासँग अन्तर्निहित भएको प्रतिभालाई प्रस्फुटन गराउने हो। अघि म अलि टाढैबाट सुन्दै थिएँ र फेरि आजको यो कार्यक्रम तपाईँहरूको लामो भएको भन्ने पनि सुनिरहेको छु। अनि बहिनीले मलाई के भनेर बोलाइदिनु भयो? अतिथि भनेर बोलाइदिनु भयो। अतिथिको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन? तिथि मिति नमिलाइकन आउने मान्छेलाई अतिथि भन्छन्। केही तिथि मिति केही नमिलाइकन आएको मान्छे हो म। अपरजट मोहन सरलाई भेटौँ, मेरो आदरणीय मित्र भनेर आएको थिएँ। त्यस कारणले गर्दा म आज तपाईँहरूसँग एउटा सानो कुरा मात्रै गरेर शिक्षक साथीहरू र तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैले नाम सुन्नुभएको छ अल्बर्ट आइन्स्टाइन, सुन्नुभएको छैन? अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे विद्यालय शिक्षा सकेर कलेजमा भर्ना हुन जाँदा सामाजिक विषयमा फेल भए। त्यहाँको क्याम्पस चिफले के भन्नुभयो भने, तपाईँको म्याथमेटिक्स र साइन्सको नलेज राम्रो रहेछ, अहिलेको नियमले तपाईँलाई भर्ना गर्न मिल्दैन, 6 महिनापछि मैले कलेजको नियम सुधार गर्छु र के गर्ने, भर्ना गर्छु भनेर भर्ना गर्नुभयो, आइन्स्टाइन बन्नुभयो। यहाँ समस्या के छ भने हाम्रा विषय धेरै छन्। 9-10 क्लासमा पढ्ने विद्यार्थीले धेरै विषयहरू पढ्नुपर्छ र त्यो सबै विषय जान्नुपर्छ भन्ने हाम्रा शिक्षकहरूको बुझाइ छ। शिक्षकले अङ्ग्रेजी मात्रै जाने पुग्ने, शिक्षकले गणित मात्रै जाने पुग्ने, शिक्षकले नेपाली पढाउन मात्र जाने पुग्ने, तर विद्यार्थीले नेपाली पनि जान्नै पर्ने, गणित पनि जान्नै पर्ने, विज्ञान पनि जान्नै पर्ने, सामाजिक पनि जान्नै पर्ने। यो पढाइ हाम्रो पढाइ राम्रो पढाइ छैन। त्यस कारणले मैले आदरणीय गुरुहरूलाई के भन्छु भने, तपाईँका बच्चाहरूको जे प्रतिभा छ, कोही गाउन राम्रो जान्नुहुन्छ भने गाउने बनाइदिनुहोस्, राम्रो गायक बनाउनुहोस्, जीवन राम्रो हुन्छ। कोही राम्रो खेलाडी हुनुहुन्छ भने, अहिले हामीले एकजना फुटबल क्रिकेटरको नाम सुन्दैनौँ, सञ्जीव लामिछाने। सञ्जीव लामिछानेले क्रिकेटको बल फाल्न जान्दछन्, तिनलाई म्याथमेटिक्सका कडा कडा फर्मुला किन चाहिए, साइन्सका कडा कडा पाठहरू किन चाहिए? जो विद्यार्थी राम्रो गाउन सक्नुहुन्छ, जो विद्यार्थी राम्रो नाच्न सक्नुहुन्छ, जो विद्यार्थीले राम्रो कविता लेख्न सक्नुहुन्छ, विद्यार्थीहरूका प्रतिभाहरूलाई हामी शिक्षकहरूले चिनिदिने हो र त्यो बाटोमा लाग्नुहोस् भन्ने हो। तर हाम्रो चलन कस्तो छ भने, कुनै विद्यार्थी गुनगुनाइरहेको हुनुहुन्छ भने शिक्षक क्लासमा प्रवेश गर्ने बित्तिकै चुप लाग, के गुनगुनाएको भनेर गाली गर्नुहुन्छ। त्यो गुनगुनाउने विद्यार्थीलाई गाली गर्ने होइन, गाउनुहोस्, आज क्लासमा तपाईँले सबैको अगाडि गाउनुहोस् भनेर भन्नुपर्छ। त्यही भएर अहिले नै उहाँले भन्नु, अहिले म बाल मैत्री भएको छु, पहिला कडा शिक्षक थिएँ भनेर भन्नुभयो। म विद्यार्थी भाइ बहिनीहरूलाई के निवेदन गर्छु भने, नजान्नु तपाईँको अधिकार हो। तपाईँलाई कसैले जानेन भनेर शिक्षकले गाली गर्न पाइन्न, पिट्ने त कुरै छोडिदिनुहोस्। नजान्न पाउनु विद्यार्थीको अधिकार हो। त्यही भएर सिक्न आएको स्कुलमा सिक्न सबै जानिन्छ भन्ने पनि छैन। तपाईँले जे विषयमा राम्रो जान्नु भएको छ त्यो विषयमा पढ्ने अभिप्रेरित गर्नुहोस्। तपाईँहरूको यो सभ्य र भव्य कार्यक्रममा मलाई बोलाउनु भयो, तिथि मिति केही नमिलाइकन आउने अतिथिलाई काठमाडौँबाट आएको, मलाई पनि जान हतार छ। अर्कोचोटि ताप्लेजुङ आउँदा क्याम्पस चिफ सरलाई भनेर विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूको बिचमा एउटा राम्रै इन्टरेक्सन प्रोग्राम गरौँला। र म फेरि पनि के दोहोऱ्याउँछु भने, तपाईँहरू भनेको ताप्लेजुङको भविष्य हो। ताप्लेजुङको भविष्य कस्तो बनाउने भन्ने तपाईँहरूको हातमा छ। त्यही भएर तपाईँहरू सभ्य, सुसंस्कृत र समृद्ध ताप्लेजुङ निर्माणमा लाग्नुहोस् र स्कुलको पढाइभन्दा बाहिर पनि यहाँ तपाईँका आमा बुवाले गर्ने कृषिका बारेमा ध्यान दिनुहोस्, पशुपालनका बारेमा ध्यान दिनुहोस्, आफ्नो पुरानो टेक्निकल नलेजलाई यत्तिकै मरेर जान नदिनुहोस्। यही कुरा यहाँहरूलाई शुभकामना दिँदै विदाई भएर जाने साथीहरूले स्कुल र शिक्षकलाई बिर्से पनि स्कुल र शिक्षकले दिएको मायालाई नबिर्सनु होला। पढिरहेका
देखि एउटा म्याचसम्म पुगेर त्यस पछाडि तपाईँहरूसँग बिदा लिने हो। अझै तपाईँहरूसँग भन्दा पहिला बिदा हुँदै थियौँ हामी, तर नयाँ संरचना निर्माण गर्ने, नयाँ विधान निर्माण गर्ने र पब्लिक क्याम्पस र सामुदायिक क्याम्पसहरूलाई क्याम्पस सभाबाट क्याम्पस सञ्चालक समिति गठन गरेर हस्तान्तरण गरेर जाने हुँदाखेरि हामी रोकिएका छौँ। विधानले अझै 5-6 महिना बस भनिराखेको छ हामीलाई, तथापि हामीलाई रुँगिरहने मन छैन। तपाईँहरू जस्तै यो क्याम्पसमा सञ्चालक समितिको अध्यक्ष र हाम्रो टिम आउँदै गर्दाखेरि मैले तपाईँहरूको अगाडि सङ्कल्प गरेको थिएँ, प्रतिज्ञा गरेको थिएँ, यो गजेन्द्र तुम्याङ र गजेन्द्र तुम्याङसँग आउने क्याम्पस सञ्चालक समिति केवल एउटा भित्तामा आफ्नो तस्बिर टाँस्नको निम्ति, क्यालेन्डर टाँस्नको निम्ति मात्र आएको होइन। यहाँ आउँदै गर्दाखेरि विगतका घटनाक्रमहरू, विगतका त्याग तपस्याहरू, विगतका योगदानहरूलाई सम्मान गर्दै आफ्नो कार्य अवधिभित्र, आफ्नो पदावधिभित्र एउटा सिर्जना थपेर अगाडि बढ्ने र नयाँ आउने जोस जाँगरका साथ आउने साथीहरूलाई फेरि पनि अर्को नयाँ कलाकर्मी थपेर जाने भन्ने सपना बाँडेको थिएँ। तपाईँहरूलाई थाहा छ, अनुभूत गर्नुभएको छ होला, मलाई कता कता दुःख लागेको छ। जुन यस क्याम्पसमा हामी भित्रिँदै गर्दाखेरि तपाईँहरूलाई थाहा छ, पब्लिक क्याम्पसमा नेपाल सरकारले पैसा दिँदैन। क्याम्पसको आर्थिक अवस्था, आर्थिक भण्डारण, आर्थिक कोष कमजोर छ, तपाईँहरूलाई थाहा छ। त्यो बेला यसलाई सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले हामीले परिकल्पना गऱ्यौँ। दुनियाँमा चलेको दुईवटा कुरा, दुईवटा लक्ष्य राखेर एउटा कार्यक्रमको आयोजना गऱ्यौँ, सप्ताह ज्ञान महायज्ञ, जसलाई हामी पुराण भन्दा मात्रै चिन्छौँ। म आफै किराँत धर्म मान्ने मान्छे, मेरो सञ्चालक समितिमा क्रिस्चियन धर्म मान्नेहरू साथीहरू पनि छन्, बौद्ध धर्म मान्ने साथीहरू पनि छन्, हिन्दू धर्म मान्ने साथीहरू पनि थियौँ। तथापि हामीले एकाकार भएर बन्यौँ। अब यो खस आर्यन संस्कृति अन्तर्गतको, हिन्दू धर्म अन्तर्गतको परे तापनि यहाँ दुईवटा कुरा जरुर देखेँ मैले। एक, क्याम्पसभित्र कम्तीमा पनि 7 दिन विद्यार्थीहरू र यहाँका स्टाफहरू 27, 28, 30 जनाको स्टाफहरूलाई र सञ्चालक समितिलाई कम्तीमा 7 दिनसम्म ज्ञान महायज्ञ ल्यायो भने उसको आन्तरिक जीवनमा, जीवन जगतमा, जीवन यापनमा र जनजीविकाको सन्दर्भमा यो संसारमा, समाजमा जिउने क्षमताको विकास हुन्छ भन्ने परिकल्पना गरिएको थियो। दोस्रो, क्याम्पसका आर्थिक अवस्था धाराशायी बन्दै गइरहेको छ। यसलाई मजबुत बनाउनको निम्ति पनि हामीले केही फन्डहरू मागेर कति दिन माग्ने, केही ज्ञान दिने र केही दान लिने भनेर पनि हामीले दोस्रो लक्ष्य राखेको थियौँ। त्यो लक्ष्यमा जाँदै गर्दा, त्यो कार्यक्रममा जाँदै गर्दाखेरि क्याम्पस सञ्चालक समितिका साथीहरू, क्याम्पस प्राध्यापक सङ्घ र सम्पूर्ण प्राध्यापकहरू, क्याम्पस प्रशासनलाई त दिनै पर्छ, त्यसभन्दा पनि सबभन्दा ठुलो धन्यवादको पात्र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। म आज त्यो कुरा किन सम्झेँ, किन स्मरण गरेँ भने यहाँ सन्दर्भ उठ्यो, जसले 1,26,000सम्म पैसा जम्मा गर्न हामी सफल भयौँ त्यो महायज्ञबाट। त्यो महायज्ञमा अहोरात्र खट्ने यो भाइहरू, विद्यार्थी भाइहरू, लोकेश लामा, नारद गुरागाईहरू, टिका याक्सुहरू, आज प्रकृति गुरुङहरू यहाँबाट निस्किँदै गर्दाखेरि यसले यसको सफलताको निम्ति जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यो स्मरण योग्य छ र क्याम्पसको लागि त्यो योगदान हुनेछ, योगदान भइरहेको छ। र त्यही योगदानका साथ तपाईँहरूको अगाडि, नजर अगाडि एउटा तामाको पाथीमा माथि अन्न भरेर हामीले एउटा स्तम्भ खडा गरेका छौँ। यो स्तम्भ हामी युग युगान्तरसम्म र यो स्तम्भ यो क्याम्पस रहेसम्म हामीले स्थापित गर्ने प्रयत्न गरेका छौँ र प्रयत्न गरिसकेका छौँ। तपाईँहरूलाई थाहा छ होला, यो स्तम्भमा दाताहरूको त नाम छँदैछ, तर पाथी भनेको के हो, माना के भनेको के हो, पुस्तौँ पुस्तालाई त्यो पनि थाहा छैन, त्यो पनि गरिरहेको छ। अर्कोतिर पाथी भरेको कारणले गर्दा पाथी भरा भनेर राखिएको छ। र त्यति मात्र होइन, हामीले पाथीभरा क्याम्पस ताप्लेजुङको लोगोको रूपमा पनि स्थापित गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो चिरस्थायी संशोधन नभइन्जेलसम्म रहन्छ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। मैले अघि पुराणमा साथ दिने विद्यार्थीहरूको नाम लिँदै गर्दाखेरि छुटेका साथ भाइ बहिनीहरू पनि हुनुहुन्छ, गुनासो नगरिदिनु होला, सबैको नाम मलाई आएन। तर जुन यो प्रयत्न सञ्चालक समिति, क्याम्पस र क्याम्पस प्रशासन र विद्यार्थीहरूको एकाकार भएर लाग्नाले मात्रै त्यो सफलता हासिल भएको छ। जुन बेला अनिकाल लाग्दै थियो, आर्थिक मन्दी बढ्दै थियो, त्यो बेला सङ्कलन गरेका छौँ। त्यही पैसाले गर्दाखेरि यो पब्लिक क्याम्पसमा 2076 चैतदेखि विद्यार्थीको एडमिसन बन्द, रजिस्ट्रेसन बन्द, आन्तरिक स्रोतहरू बन्द, विश्वविद्यालयबाट आउने अनुदानहरू सबै बन्द भइरहेको अवस्थामा अध्यापकहरूलाई तलब खुवाउने अवस्था थिएन चैतदेखि। र त्यहीबाट ऋण सापटी लिएर मुद्दतीमा राखेको पैसा अहिलेसम्म छ, अक्षय रूपमा छ। त्यही मुद्दतीबाट राखेर हामीले यहाँसम्म पुर्याएका छौँ। अहिले त यो सहज परिस्थिति सिर्जना भयो र रिफर्म भइरहेको अवस्था छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, त्यो म आफै विद्यार्थी र विद्यार्थी राजनीतिक ब्याकग्राउन्डमा हुँदै सामाजिक कार्यमा छिरेको मान्छे भएको कारणले गर्दाखेरि मैले प्राथमिक विद्यालयको व्यवस्थापन समिति सञ्चालन गरेको छु, मैले उच्च माविको व्यवस्थापन सञ्चालन गरिसकेको छु। अनि म क्याम्पस सञ्चालन समितिमा तपाईँहरूको साथ सहयोग लिएर यो 3 वर्ष कार्यकालबाट म यहाँसम्म आएको छु। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ, म तपाईँहरूले हेर्नुभए पनि हुन्छ, म जुन जुन ठाउँमा पुगेको छु अहिले पनि तपाईँहरू घुम्दै जाँदा अनुभव गर्नुहोस्, जहाँ जहाँ नेतृत्व गरेको छु त्यो ठाउँमा मैले स्मृति छोडेको छु, स्मृति छोड्ने गरेको छु। चाहे पाथिभरा प्राविको कुरा गर्नुहोस्, खेबाङको, चाहे गणेश उच्च माविको कुरा गर्नुहोस्, आज तपाईँले देखेको पाथिभरा बाबु क्याम्पसमा हेर्नुहोस्। त्यस कारणले मैले के भन्नु खोजेको भने हामीभन्दा पहिलाकाले गरेनन् भन्नु खोजेको होइन, तुलनात्मक ढङ्गले हामीले 3 वर्षमा थोरै स्रोत साधनबाट विद्यार्थीलाई सेवा सुविधा कम दिएर, सरहरूलाई सेवा सुविधा कम दिएर पनि अध्ययन अध्यापन गराएका छौँ। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने तिता मिठा सन्दर्भ मलाई के लाग्छ भने अहिलेसम्म आउने समितिहरूमा विद्यार्थीहरूको भावना, विद्यार्थीहरूको समस्यालाई सम्बोधन गरेर सञ्चालक समिति सञ्चालन गरेको सायद फेरि पनि साथीहरू पछाडि आउनुहुन्छ, त्यस पछाडि अनुभूत गर्नुहोस्, रहनुहुन्छ तपाईँहरू। हामीले धेरै बुझ्यौँ, मर्म भावनाले बुझ्यौँ भन्ने लागेको छ। र अर्को सन्दर्भ जोड्न चाहन्छु, यहाँ बिदा हुँदै गर्दाखेरि आन्दोलनमा सरिक भएका विद्यार्थी नेताहरूले आत्मालोचना गर्दै हुनुहुन्थ्यो, प्रशंसा गर्दै हुनुहुन्थ्यो। म यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। म आफै पनि रचनात्मक र सृजनात्मक रूपमा विद्यार्थी बन्नुपर्छ। विद्यार्थी खालि किताब बोकेर हल्लिनको निम्ति मात्र होइन, अनि किताब पढ्यो नेता भएर भाषण गरेर के काम छ, गीत गाएर नाचेर के काम छ, कम्प्युटर सिकेर के काम छ भन्नेहरू पनि छौँ। त्यति मात्रै होइन, यो चाहिँ माध्यमिक लेभल पनि 10 कक्षाभन्दा मुनिको विद्यार्थीले सोच्ने कुरा हो। हामीले पढेर सिर्फ किताब अर्थ छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू ज्ञान आर्जन गर्न आउँदै गर्ने, बल्ल बल्ल निन्द्रा बिगारी बिगारी 6 बजे यहाँ आइपुग्ने, अनि भित्र आइपुग्यो 6:30मा म आउँछु, प्रायः हप्तामा 3 पटक 4 पटक आउँछु, अध्यक्ष भए पनि पढाउनु त छैन मैले। तपाईँहरू 7:30मा तल्लो गेटबाट ओह्रालो बजारतिर लाग्दै हुनुहुन्छ। के पढ्नुभयो तपाईँहरूले? तपाईँको कर्तव्य के हो? अनि के तपाईँहरूले गुणस्तर दिनु? अध्यापकहरूले पढाएनन् भन्नुहुन्छ भने अध्यापकलाई सोध्यो भने विद्यार्थी बस्नै बस्दैन, के भित्तालाई पढाउनु? हामी त तलब आउने हो, महिना पुर्याउने, खाने जाने, त्यो जवाब आइराखेको छ। त्यस कारणले गर्दाखेरि अधिकार खोज्दै गर्दाखेरि कर्तव्य बिर्सिनुहुन्न। तपाईँहरूले आफ्नो जिन्दगी र भविष्यलाई उज्जवल बनाउने हो भने तपाईँहरूले पनि केही कर्तव्यहरू निभाउनु छ। म आज देख्दैछु पहिलो वर्षको विद्यार्थी भाइ बहिनीहरू 40-45 जना हुनुहुन्छ, दोस्रो के अरे अन्त्य विदाई लिने भाइ बहिनीहरू यहाँ 25-30 जना हुनुहुन्छ। बाँकी आयोजक सेकेन्ड इयर थर्ड इयरका विद्यार्थी 3 फ्याकल्टीको विद्यार्थीहरू मध्येमा जम्मा 25-26 जना आयोजक देखिरहेको छु मैले। यहाँ त झन्डै 600 650 विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि यहाँ पस्ने, यहाँ बस्ने, यहाँ सेल्फी हान्ने, यहाँ डान्स गर्ने वातावरण भएन भने भन्नुहोस्। म मुना बहिनीलाई जो कविता सुनाउनु भयो यहाँहरूलाई सराहना गर्न चाहन्छु। म आफैलाई त मल्टी ट्यालेन्ट त भन्दिनँ, तर यहाँ बस्नुभएका विद्यार्थीहरूले जानेको सबै क्रियाकलाप गर्न जान्दछु म। कविता वाचन गर्नुहुन्छ, आउनुहोस्, अझै यहीँ टेबलबाट सुरु गरौँ, अहिले बाँकी। गीत गाउनुहुन्छ, तपाईँसँग कति म दिनभरि गीत गाउन सक्छु, नाच्नुपर्छ भने नाच्न सक्छु, बाँकी केही इङ्ग्लिसबाट, नेपालीबाट, हिन्दीबाट के भाषण गर्नुहुन्छ र अरू गर्नुपर्ने के? त्यस कारणले गर्दाखेरि यो रचनात्मक र सृजनात्मक क्षमता भएको अध्यक्ष मध्येमा तपाईँहरूले पाउनुभएको छ। तर मैले कहिले पनि देखिनँ। आज मुना बहिनीलाई धेरै धेरै धन्यवाद छ। अब राम्रो मान्छेहरू बिदा हुँदै हुनुहुन्छ, मलाई थाहा छ, मैले नाम त्यति मात्रै लिएँ, तर केही आशा गरेको छु आजको प्रस्तुति देख्दाखेरि नयाँ आउने आगन्तुक विद्यार्थीहरूले पनि त्यो रचनात्मक क्षमता, सृजनात्मक क्षमता लिएर आउनुभएको छ। क्या आफ्नो भविष्य निर्माण गर्नुहोस्, क्याम्पसको प्रतिष्ठा बढाउनुहोस्। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यति मात्र होइन, तपाईँहरू विद्यार्थी केटाकेटी बालबच्चा होइन, अब चिफ सर अलिक कडा हुनुहुन्छ, माथि बारदलीबाट कराउँदाखेरि तल गेटमा तपाईँहरूको सुरुवाल फेर्ने सम्भावना हुन्छ कहिले कहिले उहाँलाई झक चलेको बेला। तर तपाईँहरूको गलत भयो भने मात्रै उहाँले गाली गर्नुहुन्छ, सही बाटोमा हिँड्नु भने उहाँले गाली गर्ने अधिकार छैन भनेर मोहन ज्ञवाली सरले भन्नुभएको छ। तपाईँहरू सही बाटोमा हिँडिदिनुहोस्। अनुशासन यो क्याम्पसको विद्यालयको लागि मात्र होइन, अनुशासन भनेको आफ्नो व्यक्तिगत जिन्दगीको लागि हो, व्यक्तिगत प्रगतिको लागि हो। त्यस कारणले गर्दाखेरि यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पढ्ने मात्र होइन, भोलिदेखि नै सुरु गर्नुहोस्। म यहाँ रहिन्जेलसम्म, अध्यक्ष रहिन्जेलसम्म त्यो कुरा हामी छलफल र बहस र अन्तर्क्रिया गर्छौँ। तपाईँको पढाइ हुँदै छैन भने किन हुँदै छैन? 6 बजीदेखि 9 बजी 9:30सम्म तपाईँको पढाइ किन हुँदै छैन? कि सिद्धियो? क्वेसन गर्नुहोस्। तपाईँहरू कहिले सञ्चालक समितिको अध्यक्षलाई भन्नुभएको छ, सदस्यहरूलाई भन्नुभएको छ हाम्रो पढाइ भएन भनेर? हामीले सोध्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दा त्यो क्षमता राख्नुहोस्, किनकि तपाईँहरूसँग विवेक छ। विवेक भनेको बल मात्रै होइन, विवेक भनेको बुद्धि मात्रै होइन, ज्ञान मात्रै होइन, ठिक बेठिक छुट्याउने क्षमता हो। त्यस कारणले यो काम ठिक भइरहेको छ, यो बेठिक भइरहेको छ। तपाईँहरूले आन्दोलन गर्नुभन्दा पहिला एक पटक दुई पटक जानकारी गराउनुहोस् र सुधार्नुपर्ने कुरा के के छ त्यसको लागि हामी सञ्चालक समिति तयार छौँ। यो आग्रह गर्दै यहाँहरू लामो समय बसिदिनु भयो। यहाँहरू नयाँ आउने विद्यार्थीहरूलाई स्वागत छ, जानेहरूलाई उज्जवल भविष्यको कामना, शुभकामना। भोलि यो क्याम्पसमा हामीले भर्खर डिग्री अहिले चाहिँ इपिएम र नेपालीमा मात्र ल्याएका छौँ, तपाईँहरू पुरा गरेर आउनुहोस्। यहाँ हामी भोलि त्यसको फ्याकल्टीहरू रहेछौँ भएछौँ र आउने साथीहरूले नयाँ फ्याकल्टीहरू थप्दै जानेछन् र यसलाई प्राविधिक शिक्षालयको रूपमा पनि स्थापित गरेर सिङ्गो एउटा ताप्लेजुङ जिल्लाको गहनाको रूपमा स्थापित गरेर लैजाउँ भनेर हामीले सबै विधानका नियमावलीहरू तयार गरेका छौँ र संरचना निर्माण गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उच्च शिक्षा हासिल गरेर अथवा डिग्री सिद्ध्याएर एमफिल गरेर पिएचडी गरेर यहाँहरू सेवा दिनुहोस्। अथवा यति मात्र होइन, एउटा राष्ट्रको लागि एउटा विश्वको शैक्षिक जगतमा, विश्व शैक्षिक दुनियाँमा प्रतिस्पर्धी विद्यार्थी भएर अगाडि उत्रिनुहोस्। यहाँहरूलाई शुभकामना छ। अघि सरले भनिसक्नु भएको छ, सर्टिफिकेट भन्दा पनि तपाईँहरूको कार्यक्षमतामा निर्भर गर्छ, तपाईँहरूको अभ्यासमा, तपाईँहरूको अध्ययनमा, तपाईँहरूको ध्यानमा निर्भर गर्छ। त्यस कारणले उज्जवल भविष्य र उज्जवल समाज, उज्जवल शिक्षा र उज्जवल देश, समृद्ध र शान्ति र समृद्धि देश निर्माण गर्ने तपाईँ हाम्रै हातमा छ, काँधमा छ। यही शुभेच्छा प्रकट गर्दै विशेष यो सरस्वती पूजाको दिन आयोजना गरिएको, यो बसन्त पञ्चमीको दिन आयोजना गरिएको कार्यक्रम आयोजक विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिँदै यो बसन्त पञ्चमीले, यो नयाँ बसन्तले आज त नयाँ खेती सुरुवात गर्ने दिन, यसले तपाईँहरूको मनमा नयाँ मन मस्तिष्कमा नयाँ बीजारोपण होस्, नयाँ सृष्टि, नयाँ सिर्जना, नयाँ रचना र प्रगति उन्नतिको बाटोमा जाने प्रेरणा मिलोस्। सरस्वती माताले सबै विद्यार्थीहरूलाई, हामी सबैलाई त्यो शक्ति प्रदान गरून्। विशेषतः यहाँ आदरणीय दाई मोहन ज्ञवाली दाईप्रति फेरि पनि कृतज्ञता आभार व्यक्त गर्दै यहाँ स्टेजमा बस्ने सम्पूर्ण अतिथिज्यूहरूप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। क्याम्पस सञ्चालक समितिको तर्फबाट यहाँहरू आएर हाम्रो हेरिदिनु भयो, समस्यालाई बुझिदिनु भयो। विद्यार्थी भाइ बहिनीहरू सधैँभन्दा धेरै बस्नुभयो, यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। अब नयाँ आउने विद्यार्थी भाइ बहिनीहरू साँच्चै रचनात्मक सृजनशील क्षमता भएर आउनुभएको छ कि भनेर आशा पलाएको छ, तर हाम्रो आशालाई निराशामा परिणत नहोस्। यो समेत तपाईँहरूसँग शुभेच्छा राख्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र प्रमुख अतिथि आदरणीय दाइ गजेन्द्र थुम्याङज्यूलाई। अब हामी एउटा गजल सुन्छौँ, त्यस पछाडि हाम्रो प्रमुख चरणको कार्यक्रम। मिरा गजल वाचन गर्नका लागि आउँदै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरौँ।
कार्यक्रमका अध्यक्षज्यू, अतिथिगण एवं कार्यक्रममा पाल्नुहुने बुद्धिजीवी मान्यजन, आजको यो सरस्वती पूजा कार्यक्रममा मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा आयोजकप्रति कृतज्ञ छु। वैशाली सोल्टिनी कोठमा लाली मजा हुन्छ। वैशाली सोल्टिनी कोठमा लाली मजा हुन्छ। राम्री राम्री तरुनीको सिउँदो खाली मजा हुन्छ। राम्री राम्री तरुनीको सिउँदो खाली मजा हुन्छ। जेठी सासु ससुरालीमा वर्ष हुँदै नहोस्। जेठी सासु ससुरालीमा वर्ष हुँदै नहोस्। धरो धर्म भन्नुपर्दा साली मजा हुन्छ। धरो धर्म भन्नुपर्दा साली मजा हुन्छ। भक्कु मारा पैसा तिरी खाएको धाक लगाउँछौ। भक्कु मारा पैसा तिरी खाएको धाक लगाउँछौ। सित्तैमा 84 व्यञ्जन ससुराली मजा हुन्छ। सित्तैमा 84 व्यञ्जन ससुराली सिकाइदेऊ न जाला हान्नु जल्दै, मलाई पनि सिकाइदेऊ न जाला हान्नु जल्दै। मै हुँ भने माछी मार्न दुवाली मजा हुन्छ। मै हुँ भने माछी मार्न दुवाली मजा हुन्छ।
अर्को पनि भन्छु भन्छु। जाऊ न भन्दै भिडियो गर्दैछु। जाऊ न। किपा किपा अर्को एउटा पनि भन्छ अरे क्या।
तिम्रै दाइलाई पट्याउँछु लोग्ने बनाउँछु। तिम्रै दाइलाई पट्याउँछु लोग्ने बनाउँछु। मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु। मेरै छोरा भतिज भनी बोक्ने बनाउँछु। मेरो मालाई घात गरी जाने तिमीलाई, मेरो मालाई घात गरी जाने तिमीलाई भाउजू भनी मेरो खुट्टा ढोक्ने बनाउँछु। भाउजू भनी मेरो खुट्टा ढोक्ने बनाउँछु। धन्यवाद।
उयो ह्यान्डसम निमा कस्तो लाग्यो? आउँदैछु म हतार हतार गर्नलाई स्वागत। आउँदैछु म हतार हतार स्वागत गर्न भनी हुटिङ धेरै लगाउनु छ है, त्यही बाँकी बाँकी हुन्छ। कार्यक्रम छ आज हाम्रो कक्षा फर्स्ट इयरबाट। स्वागत छ सबैलाई यही स्टेजबाट। हुटिङ नै आउनु हो, कविता भन्नु मजै होइन नि त। भन्छन् सबले केही गर्न केही गुमाउनै पर्छ, माथिल्लो कक्षा पढ्नलाई यो कक्षा भुल्नै पर्छ, हो कि होइन? गुरुहरूले भन्नुभएको पढ्ने काम हाम्रो हो रे, राम्रो मान्छे बन्नलाई। गुरुहरूले भन्नुभएको पढ्ने काम हाम्रो हो रे, राम्रो मान्छे बन्नलाई गर्नुहोस् विषय पास। गुरुले नै भन्नुभएको पढ्ने काम हाम्रो हो रे, हजुरहरूको स्वागतले गर्दा यो थोरै मसिलेको रे, यो थोरै मसिलेको रे। यो स्कुल पढ्नै पर्छ, यो कलेज पढ्नै पर्छ अनि छोड्नै पर्छ, नीति नियम अनुसार पढी जानै पर्छ, बोलाएपछि आउनै पर्छ, खेदाएपछि भाग्नै पर्छ, पास गरेको सर्टिफिकेट आफ्नो हातमा लिनै पर्छ, हो कि होइन? अख्तियार अनुसन्धान हामीले खोज्नै पर्छ। आजको यो स्वागतमा अनि बिदाईमा सबले कम्मर भाँच्नै पर्छ, हुन्छ? ज्ञान दिने गुरुलाई मेरो नमस्कार, गुरु साइनो बचाइराख्न गर्छु उपकार। मुना नाम हजुरहरूलाई कस्तो लाग्छ? कति राम्रो छ है। मैले मुना शीर्षकमा एउटा कविता बनाएको छु, मजाले सुनिदिनु होला है त। मुनाबाट सुरु हुन्छ जिन्दगी सबैको, फुलपछि अन्त्य हुन्छ जिन्दगी सबैको। टिप्दैन कसैले कलिलो मुना पाप लाग्छ भनेर, चुट्दैन फुल कसैले नि दाग लाग्छ भनेर, दाग लाग्छ भनेर। सबैको प्यारो कलिलो मुना चुट्दैनन् टिप्दैनन्, मायालु मुना चिनिन खोज्छन् झुक्दैनन् लुक्दैनन्। सबभन्दा धेरै मायाको संसार पाइन्छ मुनामा, मुनाको जस्तो कलिलो माया पाइँदैन जुनमा। गुम्सिएर बिउ लुक्छ उमार्नलाई मुना, कष्ट गरी माया गर्छ बिउले लाखौँ गुणा। मुनाको मनमा केही पाप हुन्न अन्न दिन होला, फललाई जोगाई राख्दछ सायद टन्न दिन होला। हो कि होइन? मुनाले जहिले धन्यवाद दिन्छ बिउलाई छोएर, कष्टले जीवन दिएको हुन्छ मुनालाई रोएर। मायालु मुना दयाको संसार बिउलाई सास दिन्छ, पीडामा बसी कम्बर कसी फललाई बास दिन्छ। फलेको बिउलाई च्याप्प समाई शिरमा राख्दछ, छोपेको बिउलाई देखाउन संसार शिरमा राख्दछ। फलेको फल खाइदिन्छन् सबले मुनालाई छुँदैनन्, मुनाको माया नगर्ने सायद संसारमा हुँदैनन्। कस्तो लाग्यो हो हजुरहरूलाई? अब ऱ्याप सुनाइदिन्छु ल, ऱ्याप सुन्न तयार हुनुहुन्छ? कोरोना भाइरसको यो महामारीको उमा मैले एउटा सानो ऱ्याप बनाएको छु, एकदम धेरै हुटिङ आउनुपर्छ है त। Done I done, corona done, कस्तो यार यो रोगको मन, घर छोटी भन्न साला बढिरहन्छ झन्, मरे पनि हार्दिन्छ टाकेर घन। अत्तो न पत्तो आइ रोग झत्तो, छोड्नु चाहिँ हुन्न है नेपाली जलत्तो। कोरोना आयो भाइरस मेरो थर, सब नाश गर्छु मलाई के को डर। कोरोना कस्तो लाग्यो? तका जीवन धकेली ल्यायो बनाउन जनविनाश। नखाऊ मासु रोगको कारण नाश हुन्छ भने, नजाऊ विदेश पैसाको लोभमा कोरोना आउँछ भने। बिचरी आमा दिनभरि रुन्छिन् छोराको यादमा, चाहन्छिन् हेर्न मेहनती छोरो नेपाली खादामा, नेपाली खादामा। गरेर बिहे छोडेर जान्छन् श्रीमती घरमा, यादमा जीवन उडेर जान्छ श्रीमानको थरमा। हो कि होइन? छोरीले सोचिन् खै बाबा भन्दै आमालाई छोएर, बिचरी रुन्छिन् यादमा बसी सिउँदोलाई छोएर। कोरोनाले श्रीमान मरिहाल्नुहुन्छ होइन? कानुन पढिबस्छ हामी वकिल सरको कुर्सीमा, धेरै जोड नदिउँ है रक्सी अनि सुर्तीमा। हुन्छ? धेरै भन्ने कविता मैले दिक्क लाग्यो होला, स्वागत भई पुलाउ खाई घरतिर जानु होला। पुलाउ छ कि छैन होइन? नलजाउ गुन्जेल खानु होला, खाएपछि सबैजना नाचेरै जानु होला। हुन्छ? हे नाच्नु भनी प्रोग्राम आए, स्वर नभए पनि गाइदिएको है। भने जस्तै ह्यान्डसम जे पाए पछ्यौरी। कस्तो लाग्यो?
मलाई त एब्सोल्युटली लाग्यो।
हे माया गर्छु भन्दै भाग्छौ क्यों यहीँबाट, भन्दै I love you भन्दै अन्तिममा एउटा सूचना दिन चाहन्छु। हजुर।